अनि उपवास भनेको नखानु, नखानुलाई उपवास भनिन्छ। बस्नु उपवास, व्रत बस्नु राम्रो कुरा हो, तर आत्माको बस्नु के, शरीरको नबस्नु। आत्माको उपवास के हो त भन्दा भोको बस्नु होइन। आत्माको उपवास भनेको के हो? शरीरको उपवास बस्दा लसुन खानु हुँदैन, प्याज खानु हुँदैन, कोदो खानु हुँदैन। यस्ता कुरा धेरै मलाई पनि थाहा छ, गरेर धेरै आएको। तर आत्माको उपवास बस्ने तरिका चाहिँ के हो त? नराम्रो कुरा सुन्नु हुँदैन, नराम्रो कुरा सोच्नु हुँदैन, नराम्रो बाटोमा चल्नु हुँदैन, विनाशकारी यात्रा गर्नु हुँदैन, स्वर्गको यात्रामा चल्नुपर्छ। संसारको रिपोर्टलाई विश्वास गर्नु हुँदैन, संसारका रोगलाई विश्वास गर्नु हुँदैन, संसारमा चलेको हालतलाई विश्वास गर्नु हुँदैन। यति गर्नुहोस् त, यहाँभन्दा ठुलो उपवास केही पनि होइन। या आत्मिक रीतिको उपवास, शरीरको रीतिको उपवास शरीरबाट जन्मिएको शरीर हो भने आत्माबाट जन्मेको आत्मा हो। आमाको गर्भबाट शरीरमा जन्म लियौँ, शरीरका कुरा प्र्याक्टिकल गर्यौँ, काम प्रकट भएन, दुःख पायौँ। रोमी 10:9 अङ्गीकार गर्यौँ, आत्माबाट जन्म लियौँ, अब हामी आत्मा हौँ। अब हामीले शरीरको उपवास होइन, आत्माको उपवास बस्नु। आत्माको उपवास के हो त? नराम्रो कुरा नसुन्नु। जुन कुराले तपाईँको मन डाउन हुन्छ, कमजोर हुन्छ, विश्वासलाई कमजोर पार्छ, विश्वासको तागतलाई नष्ट पार्छ, विश्वासको योग्यतालाई खत्तम गर्छ, विश्वासको बिरुवालाई कमजोर पार्छ, ती कुराहरू नखानु। शरीरबाट जन्मिँदा मुखबाट खायौँ, आत्माबाट जन्मिँदा कानबाट खान्छौँ। फरक यति छ। शरीरबाट खाएको खानाले बिहान खाएँ, अहिले लगभग भोक लाग्न लागिसकेको छ। आत्माबाट खाएको खानाले अनन्तसम्म काम गरिरहन्छ। अब आत्माको रीतिमा छौँ हामी। आमाको गर्भबाट शरीरमा जन्म लियौँ, रोमी 10:9 अङ्गीकारको दिनबाट आत्मामा जन्म लियौँ। हामी के हौँ? आत्मा हौँ। अब संसारको रीतिलाई, संसारको उपवासलाई नै आत्माको उपवास। उपवास त बस्नु, तर नराम्रो कुरा नखानु, नराम्रो कुरा नराख्नु, नराम्रो कुरा नलिनु, किनकि तपाईँले जे लिनुहुन्छ अरूलाई पनि त्यही दिनुहुन्छ। मैले पैँचो थाहा छ नि हजुरहरूलाई, एक माना चामल लिएँ भने मैले दिँदा पनि एक मानै दिनुपर्छ, चामलै दिन्छु कि मैले। ऐँचो पैँचो भन्ने चलन हुन्छ नि, त्यस्तै लेनदेन भन्ने चलन हुन्छ नि गाउँमा, होइन? अहिले त बजारमा त त्यो त हराइसकेको जस्तो भइसक्यो। त लेनदेन अब हामी परमेश्वरबाट लिन्छौँ, परमेश्वरकै दिन्छौँ। यसलाई के भनिन्छ? आत्मिक सिद्धान्त। यसलाई के भनिन्छ? आत्माको चाल। बुझ्नुभयो नि? त्यसैले अब पनि शरीरको लागि भोको बसेर, नाङ्गो बसेर, रातमा गर्नुपर्छ, दिनमा गर्नुपर्छ, बिहानमा गर्नुपर्छ नै गरिरहनुहोस् न। हातले काम गर्नुहोस्, मनले ईश्वरसँग लगाइरहनुहोस्। हातले झाडु लाउनु भएको छ, कुच्चो लाउनु भएको छ, हृदयले ईश्वरलाई धन्यवाद चढाइरहनुहोस्। जसरी कुच्चोले फोहोरलाई बढारिदिन्छ, त्यस्तै ईश्वरको वचन रूपी कुच्चोले जीवनका समस्या बढारिदिन्छ, हालतहरू बढारिदिन्छ, हालत परिस्थितिहरूलाई बढारिदिन्छ, होइन? त्यसैले अब रीतिमा, नीतिमा, नियममा, संसारको कानुनमा होइन, हामी त रोमी 10:9 अङ्गीकार गरेपछि हामी आत्माबाट जन्मेको हामी आत्मा हो। अब चल्ने कसको द्वारा? ईश्वरकै आत्माद्वारा।